ओके, नमस्कार एभ्रिबडी, सबैजनालाई नमस्कार छ र मेरो कक्षामा यहाँहरू सबैलाई स्वागत छ। भाइ बहिनीहरू, आजको क्लासमा हामीले प्रोबेबिलिटी सेक्सन अन्तर्गत प्रोब्लम्स रिलेटेड टु ट्री डायग्राममा हामी जान्छौँ। प्रोबेबिलिटीमा दुईटा पार्ट छ, एउटा एडेटिभ ल, त्यसमा म्युचुअली एक्सक्लुसिभ इभेन्ट र नन म्युचुअली एक्सक्लुसिभ इभेन्ट, र एउटा चाहिँ मल्टिप्लिकेटिभ ल, त्यसमा डिपेन्डेन्ट इभेन्ट र इन्डिपेन्डेन्ट इभेन्ट गरेर दुईवटा सेक्सनमा प्रोबेबिलिटी छ। त्यो मध्ये ट्री डायग्राम हामीलाई मल्टिप्लिकेटिभ ल अन्तर्गत हामी त्यतातिरबाट डिस्कस गर्छौँ। र अब आज र भोलिको दुईटा क्लासमा म ट्री डायग्राम बेग्ला बेग्लै भेराइटीको क्वेसन्सहरू भाइ बहिनीलाई सिकाउन गइरहेको छु। त्यो क्वेसनहरू हामी आज र भोलि छलफल गरौँ, अनि त्यस पछाडि अर्को कुनै दिन हामी प्रोबेबिलिटीको अगाडिको कुराहरू छलफल गरौँला। अब आज मैले सुरुमा a couple gives the birth of two children in the interval of 5 years. Illustrate the probabilities of birth of son or daughter in tree diagram. यो कन्सेप्टको क्वेसन मैले सुरु गरेको छु। My dear students, अब यसलाई हामी कसरी सुरु गर्ने, let's start है त। यसलाई अब हामी पहिला दिएको कुरालाई हामीले अगाडि बढेर लेख्ने। जस्तै अब हामीलाई बर्थ अफ टु चिल्ड्रेन भनेको छ भनेपछि अभियसली एउटा सन हुन्छ, एउटा डटर हुन सक्छ। हामीले बर्थ एकैपटक दुईटा जन्मेको होइन है। अब एकैपटक दुईटा जन्मिँदै जन्मिँदैन नि बायोलोजिकल्ली। त्यसैले हामीले के बुझ्नुपर्छ, एउटा कि सन जन्मिन्छ कि डटर जन्मिन सक्छ। त्यसैले let S be the son and D be the daughter. Daughter भनेर हामीले दुईटा नोटेसन्स हामीले लेख्ने, S be the son and D be the daughter भनेर दुईटा हामीले हुन सक्ने लेटरहरूलाई हामीले रिप्रेजेन्ट गर्ने। अनि हामीले के लेख्ने भन्दा एन्ड अब के हुन्छ त भन्दा अब हामीसँग नम्बर अफ सन, सन भयो भने पनि एउटा हुन सक्छ एक पटकमा, अब जन्मिँदा एउटा सन हुन्छ। त्यसै गरी एउटा डटर भयो भने पनि एउटा हुन सक्छ। अनि त्यो भएपछि number of sample space N of S भनेर हामीले एन अफ एस पनि रिप्रेजेन्ट गर्छौँ। अब यसलाई हामीले एन अफ एसलाई एस ड्यास भनौँ, यसलाई चाहिँ बरु यो जम्मा दुईटा जन्मिन सक्छन्। Total number of sample space, total अथवा possible total number of sample space N S dash भनौँ। यसमा अलिकति झुक्किएला कि जस्तो लाग्यो। अब total number of sample space भनौँ यसलाई, total number of sample space भनेर हामीले लेख्नुपर्छ है। त्यसलाई हामीले एन अफ एस ड्यास भनेर यसलाई लेखौँ। यो चाहिँ दुईटा हुनसक्छ, सन वा डटर भएर दुईटा चान्सेस हुन्छ। र जहिले पनि अब हामीले ट्री डायग्राम बनाउने बेलामा ल्याङ्ग्वेज लेख्दा अब showing the possibilities on tree diagram भनेर हामीले सेन्टेन्स लेख्ने, अनि मात्रै ट्री डायग्राम सुरु गर्ने। यसलाई अन्डरलाइन पनि गरेको एकदम राम्रो। अब भाइ बहिनीहरू, अब हामीसँग फर्स्टमा एउटा बक्स बनाएर वा सर्कल बनाएर, सर्कल बनाए पनि हुन्छ, बक्स बनाए पनि हुन्छ। बक्स राम्रो सजिलो हुन्छ बनाउन, सर्कल अलि अनइभन हुन्छ। अब सन भयो भने कतिवटा हुन्छ त? सन हामीसँग एउटा हुनसक्छ, डटर भयो भने पनि एउटा हुनसक्छ। त्यसैले S is equals to 1, D is equals to 1, पहिलो पोसिबिलिटी हामीले डिटरमाइन गर्ने। अब के जन्मिन सक्छ त कपालबाट? याद गर्नुहोस् त, झट्ट जन्मिँदा के जन्मिन सक्छ? कि सन जन्मिएला कि डटर जन्मिएला। यो चान्सेसहरूलाई हामीले ब्रान्च बनाउने हो। जे जे हुनसक्छ त्यो चान्सेसहरूलाई हामीले ब्रान्च बनाउने। एउटा सन जन्मिन सक्छ, अर्को डटर जन्मिन सक्छ। अब सन जन्मिने प्रोबेबिलिटी कति हुन्छ भन्दा 1 हुन्छ, आउट अफ कति भन्दा टोटल 2, टूवटा मध्ये सन जन्मिने चान्सेस 1/2 हुन्छ। त्यसै गरी my dear students, daughter जन्मिने पोसिबिलिटी पनि 1/2 नै हुन्छ। अब यहाँ कुरा के छ भने यो ठाउँमा अलिकति क्वेसनले झुक्क्याएको छ, तपाईँहरूले राम्रोसँग क्वेसन पढ्नुहोस् त। दोस्रो केसमा हामी जाँदैछौँ। दोस्रो केसमा यहाँ झुक्क्याएको छ, in the interval of 5 years भन्ने दिएको छ। यो 5 इयर्सले के गर्न खोजेको होला, यो 5 इयर्सले के भन्न खोजेको होला भनेर हामी झुक्किन्छौँ। ढिलो जन्मियोस्, छिटो जन्मियोस्, ट्विन्स जन्मियोस्, within 1 minute, within 10 second, एउटा जन्मिएको 10 सेकेन्डमा अर्को जन्मियोस्, ल एकदम छिटो जन्मियोस्, तर एक पटकमा एउटा जन्मिने हो, एकै पटक दुईटा जन्मिने चान्सेस हुँदैन। 5 वर्षपछि जन्मियोस्, नो म्याटर, 5 वर्षपछि जन्मियो भनेर त्यो 5लाई कहाँ राख्ने हो भनेर हामीले आत्तिनु पर्ने जरुरी छैन। अब सेकेन्ड केसमा पनि त सन जन्मियो भने एउटै जन्मिन्छ, डटर जन्मियो भने पनि एउटै जन्मिने चान्सेस हुन्छ। अब यतापट्टि जाउँ, सन जन्मियो भने पनि एउटै जन्मिन्छ, डटर जन्मियो भने पनि एउटै जन्मिन्छ। अब सेकेन्ड केसलाई हामीले फेरि ब्रान्च आउट गरौँ है त। सेकेन्ड केसलाई ब्रान्च आउट गऱ्यौँ भने प्रोबेबिलिटी अफ सन कति हुन्छ भन्दा सेकेन्ड केसमा पनि 1 आउट अफ 2। यहाँ जम्मा दुईटा छन्, एउटा सन एउटा डटर। प्रोबेबिलिटी अफ डटर भनेर हामी भन्ने 1 आउट अफ 2 नै हुने भयो। अब यो ठाउँमा पनि ब्रान्च आउट गरौँ, चान्सेस, ब्रान्च भनेको को को हुन सक्छ त्यो चान्सेसलाई हामीले ब्रान्च भनेर भन्ने। अब प्रोबेबिलिटी अफ सन भन्ने है 1/2 नै हुने भयो, प्रोबेबिलिटी अफ डटर भन्ने 1/2 नै हुने भयो भाइ बहिनीहरू। अब यति गरिसकेपछि फिगर बनाउँदा एकदम ध्यान दिने, दुईवटा भनेको छ, त्यसैले दुईवटा भनेको यो र यो दुईवटा होइन, यो र यो दुईवटा हो। यो फर्स्ट चिल्ड्रेन हो, यो सेकेन्ड चिल्ड्रेन हो। भनेको यतापट्टिको ब्रान्च फर्स्ट चिल्ड्रेन हो, यतापट्टिको ब्रान्च सेकेन्ड चिल्ड्रेन हो। अब त्यसैले फर्स्ट चान्सेसको माथि सिधा P1 लेख्ने, यो फर्स्ट प्रोबेबिलिटी भनेको यो ब्रान्चको माथि P2 भनेर लेख्ने, यसरी लेखेको राम्रो, यो लेख्नुपर्छ। र अब के के आयो त रिजल्ट, त्यसलाई आउटकम्स भनेर हामी भन्छौँ। जे जे रिजल्ट आयो नि त्यसलाई हामी आउटकम्स भनेर भन्छौँ है भाइ बहिनीहरू। अब आउटकम्समा हेर्नुहोस् त, फर्स्ट चिल्ड्रेन चाहिँ, फर्स्ट चाइल्ड चाहिँ सन आयो, सेकेन्ड पनि सन आयो भने सन सन भयो, यो पहिलो बच्चा सन भयो, दोस्रो बच्चा पनि सन भयो। अब यताबाट जाने, यहाँबाट यहाँ जाने, पहिलो बच्चा सन भयो, दोस्रो बच्चा डटर भयो। अब यताबाट जाउँ त, पहिलो बच्चा डटर भयो, दोस्रो बच्चा सन भयो, डटर र सन भयो, पहिलो बच्चा डटर भयो, दोस्रो बच्चा पनि के भयो त डटर भयो। यति आउटकम्सहरू हुनसक्छ कि हाम्रो घरमा, हाम्रो समाजमा, तपाईँहरूको घरमा के छ, पहिलो सन्तान पनि सन, दोस्रो पनि सन, हामी दुईटा दाजुभाइ हुन सक्छौँ, पहिलो दाई दोस्रो बहिनी हुन सक्छ, पहिलो दिदी दोस्रो भाइ हुन सक्छ, वा पहिलो दिदी दोस्रो बहिनी हुन सक्छ। योभन्दा अरू चान्सेस केही पनि हुनेवाला छैन। यसलाई हामीले देखायौँ, यसलाई यो ट्री डायग्राम सबभन्दा प्राइमरी, सबभन्दा इजी ट्री डायग्राम मध्ये यो पर्छ। अब क्वेसनले find the probability of birth of two daughters भनेको छ। अब हामी जाने यहाँनिर है त, नाउ भन्ने यहाँनिर नाउ, अब यहाँनिर जाने प्रोबेबिलिटी अफ के भनेको छ त्यहाँ, बर्थ अफ टु डटर्स के भनेको छ त, probability of birth of two डटर्सको chances के छ त, probability of birth of two daughters भनेर भन्ने है त, two daughters plural, two daughters भनेर भनेको छ। अब यहाँनिर त्यो भनेको प्रोबेबिलिटी अफ डिडी भनेको पहिलो पनि डटर दोस्रो पनि डटर। अब यसको लागि फर्मुला हुन्छ, प्रोबेबिलिटी अफ डिडीको फर्मुला हुन्छ probability of D into probability of D। यहाँ बिचमा केही पनि साइन छैन भने त्यो भनेको मल्टिप्लिकेटिभ ल हो, त्यो भनेको मल्टिप्लाई हो, त्यसलाई टक्क मल्टिप्लिकेसन गर्ने। अब फर्स्टमा 1/2 छ, सेकेन्डमा कति छ, 1/2 छ, चान्स यहाँ आइसकेको छ हाम्रो। फर्स्ट डीमा 1/2 छ, सेकेन्ड डीमा पनि 1/2 छ। त्यसैले फर्स्टलाई 1/2 हाल्ने, सेकेन्डलाई पनि 1/2 हाल्ने, प्रोबेबिलिटी अफ टु डटर्स आउने चान्सेस चाहिँ कति भयो त, 1/4। यसको मिनिङ हो चार प्रकारले त हाम्रो परिवारमा बच्चा जन्मिए भने त्यसको चान्सेस चाहिँ 4 आउट अफ 1 हुन्छ। किनभने यहाँ पनि यहीँ हेरेर पनि थाहा पाउँछौँ 1 2 3 4 चान्सेस छ, 4 चान्सेसमा 1 चान्सेस चाहिँ बोथ डटरको छ। यो तरिकाले हामीले यसको प्रोबेबिलिटी निकाल्न सक्छौँ। अब यही कुरा कहिलेकाहीँ कोइन टसमा आउँछ, कोइन टसमा हेड र टेलको तरिकाले आउँछ। यसकै कोइन टसको अर्को पार्ट म अब है नेक्स्ट भिडियोमा है, नेक्स्ट नम्बर है त। I hope you all are ready. अब सोलुसन लेखिसकेपछि हामी अगाडि बढ्छौँ है त। जस्तै let H be head and T be tail on coin toss, coin toss भनेर हामीले भन्ने। अब हामीले यति गरेपछि नम्बर अफ हेड कतिवटा हुन्छ भन्दा एउटा हुन्छ, एउटा कोइनमा एकतिर हेड हुन्छ एकतिर टेल हुन्छ। नम्बर अफ टेल कतिवटा हुन्छ भन्दा एउटा हुन्छ।
Number of S sample space कतिवटा हुन्छ भन्दा टूवटा हुन्छ, एनएफएस। यो तिनवटा रिप्रेजेन्ट गर्ने अनि लेख्ने यहाँ showing the experiment लेखे पनि हुन्छ। सोइङ the experiment, यो त एक्सपेरिमेन्ट गरेको इन ट्री डायग्राम, यो वर्ड युज गर्ने। Showing the experiment on tree diagram. हामीले ट्री डायग्राम वृक्ष चित्र भन्छ नेपालीमा, वृक्ष चित्रमा सम्भाव्यतालाई वृक्ष चित्रमा देखाउँदा भनेर वर्ड युज गर्ने। अब यहाँनिर कतिचोटि टस गरेको छ हेर्नुहोस् त, 3 टाइम्स टस गरेको छ। फर्स्टमा के छ त चान्स भन्दा ध्यान दिएर हेर्ने, हेड भयो भने पनि एउटा चान्स छ, टेल भयो भने पनि एउटा चान्स छ भाइ बहिनीहरू। अब के आउँछ त, कोइन टर्र कोइन टस गरेर हेरौँ त, कि हेड आउँछ कि टेल आउँछ है। प्रोबेबिलिटी अफ हेड कति हुन्छ भन्दा 1/2 हुन्छ, प्रोबेबिलिटी अफ टेल कति हुन्छ भन्दा 1/2 हुन्छ। Very simple. अब सेकेन्ड केसको लागि फेरि बक्स बनाऊ। सेकेन्ड केसमा जाने अब हामी सेकेन्ड केसमा सिधा बनाउने, बक्स बनाउँदा एकदम ध्यान दिने तपाईँहरूले, कपीमा बनाउँदा सिधा बनाउने। सेकेन्ड केसलाई पनि हेड भए एउटा चान्स छ, टेल भए एउटा चान्स छ, हेड भए एउटा चान्स छ, टेल भए एउटा चान्स छ। अब सेकेन्डमा जाने, कि हेड आउला कि टेल आउला। सेकेन्ड चान्समा कि हेड आउला कि टेल आउला। फेरि प्रोबेबिलिटी चाहिँ कति हुन्छ भन्दा प्रोबेबिलिटी अफ हेड भए पनि 1/2 छ, प्रोबेबिलिटी अफ टेल भए पनि 1/2 छ, प्रोबेबिलिटी अफ हेड भए पनि 1/2 छ, प्रोबेबिलिटी अफ टेल भए पनि कति छ त 1/2 छ। यो सेकेन्ड टस पनि भयो। अब थर्ड टसको लागि पनि त बक्स बनाउनु पर्यो नि त, थर्ड टसको लागि पनि बक्स बनाउनु पर्यो। सेकेन्ड टस भइसक्यो, अब थर्ड टसमा जाउँ। फर्स्ट टस, सेकेन्ड टस, यसको लागि पनि बक्स बनाउने, यसको लागि पनि बक्स बनाउने है। ए हेड जहाँ पनि आउने चान्सेस 1 छ, टेल आउने चान्सेस फेरि 1 छ, हेड आउने चान्सेस 1 छ, टेल आउने चान्सेस 1 नै छ, हेड आउने चान्सेस 1 छ, टेल आउने चान्सेस 1 नै छ, हेड आउने चान्सेस 1 छ, टेल आउने चान्सेस पनि 1 नै छ। अब थर्ड टसमा जाउँ, फेरि थर्ड टस फेरि कि हेड आउँछ कि टेल आउँछ, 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 अरू त चान्स नै छैन। त्यसैले यहाँ हेर्नुहोस् न, यहाँ हेड आयो भने पनि my dear student 1/2 नै आउँछ प्यारा प्यारा भाइ बहिनीहरू। टेल आयो भने पनि हजुरहरू गरेर हेर्नुहोस् 1/2 नै आउँछ। अर्को टाइम अब यो चाहिँ एकदम इजी भयो, 1/2, यो पनि टेल आयो भने पनि 1/2 है। प्रोबेबिलिटी अफ हेड आयो हरेकमा 1/2 हुन्छ। अघि हामीले गरेको हिसाबको सन र डटर भन्नु र हेड र टेल भन्नु एउटै कुरा हो। हेड आयो भने पनि 1/2, प्रोबेबिलिटी अफ टेल आयो भने पनि 1/2, सबैमा एउटै प्रोबेबिलिटी आउँछ डियर स्टुडेन्ट्स, एउटै आउँछ रिजल्ट। अब यहाँनिर यसको सिधा यहाँ P1 भन्ने, यो भनेको फर्स्ट प्रोबेबिलिटी हो भनेको, यो P2 भन्नु यो सेकेन्ड प्रोबेबिलिटी हो है। अब यहाँ आउनुहोस्, यो प्रोबेबिलिटी थर्ड प्रोबेबिलिटी हो P3 भन्नु, बुझिने गरी लेख्नु है। P3 अलिकति 3 देखिएन, P3 लेख्नु। अब यहाँ आएको रिजल्टलाई आउटकम्स भन्ने, जहिले पनि रिजल्टलाई आउटकम्स भन्ने। अब यहाँ हेर्ने, यता हेर्ने त ध्यान दिएर, खुसुक्क यहाँ हेर्ने ध्यान दिएर। Are you ready? ल ओके, यहाँ हेर्ने है भयो, यहाँबाट जाने हेड हेड हेड, यहाँ हेर्ने head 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 head, head head tail, head head tail, टक्क लाउने। यसको सिद्धियो, यो दुईटा सिद्धियो। अब यहाँ जाने फेरि head tail head, head tail head, head tail head, head tail tail, head tail tail, head tail tail. अब सुरु टेलबाट, tail head head, tail head head, tail head tail, tail tail head, tail head tail, tail head tail, tail head tail. अब tail tail head, tail tail head, tail tail tail. क्या मजा आउँछ क्या, कस्तो मजा आउँछ गीत गाउँदै गाउँदै म्याथमेटिक्स पढ्नुको मजा कस्तो हुन्छ ल भन्नुहोस् त। ओके, यसरी आउटकम्स आयो। ट्री डायग्राम सिद्धियो, ट्री डायग्राम भन्यो। अब क्वेसनले हामीलाई के दिएको छ त यहाँ, probability of getting 3 heads. अब ए नम्बरमा जाने, नाउ भन्ने Probability of getting कतिवटा? प्रोबेबिलिटी अफ गेटिङ के ल्याउनु छ? Three heads. Probability of getting three heads, getting three heads. Probability of getting three heads, यो भनेको P of H H H हो, probability of getting three heads. Dear students, yes sir भन्नुहोस् है। डियर स्टुडेन्ट्स, अब यसको फर्मुला नि P of H into P of H into P of H हुन्छ फर्मुला। त फर्स्ट एच कति छ? 1/2। सेकेन्ड एच कति छ? 1/2। थर्ड एच कति छ? 1/2। गर्दा जम्मा 1 1 जा 1, 1 1 जा 1 बाई 2, 2 जा 4, 4 2 जा 8, 8 है। रमाइलो भइरहेको होला नि, रमाइलो मान्नुहोस् है प्लिज, रमाइलो मानेर पढ्नुपर्छ, इनर्जेटिक भएर पढ्ने। भविष्य भनेको पढाइमै छ, अध्ययनमै छ है जिन्दगी। ल, getting at least two heads. अब probability of getting at least two, ध्यान दिएर हेर्ने, एटलिस्ट टू हेड्स। यो भनेको के भन्दा, यो भनेको के हो त भनेको प्रोबेबिलिटी अफ को को एटलिस्ट टु हेड, कम्तीमा दुईटा हेड चाहियो, कम्तीमा दुईटा हेड, कम्तीमा दुईटा हेड भनेको कम्तीमा यसलाई यसरी भन्छु म, कम्तीमालाई यसरी भन्छु। मानौ म रोगी हुँ, मलाई डायबिटिज छ, मलाई प्रेसर छ, मलाई कोलेस्टेरोल छ। अब डक्टरले भन्नुभयो कम्तीमा दुईटा रोग भयो भने तपाईँ बाँच्नुहुन्छ, त्योभन्दा बढी भयो भने तपाईँ जानुहुन्छ भन्नुभयो। भनेपछि त कम्तीमा दुईटा रोग भयो भनेपछि त अब ठिकै छ, मलाई अहिलेसम्म कोलेस्टेरोल र सुगर छ ठिकै छ भने पनि ढुक्क भयो, कोलेस्टेरोल र प्रेसर र सुगर छ भने पनि ठिकै भयो। अब तिनटै भयो भने त गइयो नि त, कम्तीमा दुईटा भनेपछि तिनवटा पनि त हुनसक्छ भन्ने अर्थ बुझ्नुपर्छ। कम्तीमा दुईटा भयो भने मात्रै बाँच्यो है भनेको अर्थ के हो भने एटलिस्ट टू, कम्तीमा दुईटा आउनु पर्यो अनि सक्सेस भयो भनेको को को हो त भन्दा त्यो भनेको probability of head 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 त हुने भइहाल्यो, प्लस अर्को को हुने भयो कम्तीमा दुईटा, अथवा यसलाई यो प्लस नगरेर एउटा यसो गरौँ ल, एउटा वर्ड लेखौँ अहिले, अर भनौँ कि हेड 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 हुनु पर्यो, कि हेड हेड टेल हुनु पर्यो, कि head tail head head tail head हुनु पर्यो, कि चाहिँ के हुनु पर्यो भन्दा head tail head tail head हुनु पर्यो, यहाँनिर tail tail head tail tail head tail tail head tail tail, यो भएन, हेड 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 भयो, हेड हेड टेल भयो, हेड टेल हेड भयो, हेड टेल टेल भएन, तर टेल हेड हेड दुईटा त आयो नि त, टेल हेड हेड यति हुनु पर्यो। अब मैले यसलाई यहाँनिर तरिका सिकाइसकेँ, यसलाई टाइम टाढा नलगाउँ। यो भनेको P of H H H हो, यो अर भनेको प्लस हो है, अर भनेको प्लस हो, P of H H T भयो, यो भनेको प्लस हो, P of H T H हो, प्लस पी अफ टिएचएच हो। यो अर भन्ने वर्ड आयो प्रोबेबिलिटीमा भने, प्रोबेबिलिटीमा अर भन्ने वर्ड आयो भने प्लस लेख्ने, एन्ड भन्ने वर्ड आयो भने मल्टिप्लाई गर्ने। अब एचएचएच भनेको 1/2 into 1/2 into 1/2 1/8 हुन्छ। अब भाइ बहिनी यो सबैमा 1/8 हुन्छ, कुनै डाउट तिनवटा छ भने डाउट नमानिकन लेख्ने, किनभने हेर्नुहोस् त प्रत्येकमा सबैमा 1/2 मात्रै छ, यी तिनवटा छ भने 1/8 हुन्छ। अब सबैमा एलसिएम यहाँनिर 8 आयो है, 1 2 3 4 एड गऱ्यो 4 आयो, 4/8 कट गरौँ इजिकल्स टु कति आयो त, सरी कति आयो त एन्सर, राम्रोसँग कट गरौँ, 4 1 जा 4, 4 2 जा 8, 1/2 हाम्रो एन्सर आयो। यसरी हामीले बीको पनि निकाल्न सक्छौँ भाइ बहिनीहरू, you can get the answer of B. अब not getting three tales भनेको छ, अब सीमा हेर्ने ल, अब probability of not getting three tails.
अब यो भनेको चाहिँ probability of tail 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 हुनु भएन, probability of tail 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 हुनु भएन, not getting three tales, तिनवटा टेल हुनु भएन, त्यसलाई कम्प्लिमेन्टले रिप्रेजेन्ट गर्नुपर्छ है। Not getting भनेको कम्प्लिमेन्ट, बाहिर जाऊ भनेको। अब यसको फर्मुला छ वान, जहिले पनि प्रोबेबिलिटीको one complete event, sure event, 100% fix, आउँछ आउँछ आउँछ, हो हो हो, स्योर आज हुन्छ भन्यो भने वान प्रोबेबिलिटी। अब त्यसमा जे को कम्प्लिमेन्ट निकाल्ने त्यसलाई हामीले माइनस गर्नु पर्यो। अब वान भनेको वान भयो, माइनस अब पिटिटिटी भनेको अघि नै आइडिया दिइसकेँ, पिटिटिटी टिटिटी टिटिटी भनेको 1/8 भयो। अब यसलाई सब्ट्र्याक्ट गरेर हेर्नु 7/8 हुन्छ र यो तरिकाले हामी एन्सर निकाल्न सक्छौँ। अब यो ट्री डायग्राम ट्रिपलसम्मको ट्री डायग्राम आउन सक्छ कहिलेकाहीँ। अब यो आएर यस्तो तरिकाले आउँछ कि एटलिस्ट आउँछ, एटमोस्ट आउन सक्छ। मोस्ट र लिस्ट भन्ने वर्डलाई एकदम राम्रोसँग याद गर्नुपर्छ। अब यसलाई हामी अगाडि बढाउँ ल, यसलाई अब फेरि अगाडि बढाउँ, सोलुसन लेखौँ। अब यसलाई राम्रोसँग कुरा बुझौँ है, ध्यान दिएर हेरौँ त। क्वेसनले भन्छ वान येल्लो, वान रेड र वान व्हाइट बल छ, एक एकवटा छ। अनि these balls are of same, एउटै सेम साइजको छ, दुईटा बललाई ऱ्यान्डमली तान्यो, वान रिप्लेसिङ एनदर। यसको मिनिङ हो एउटा तान्यो अनि फेरि त्यसलाई राख्यो अनि अर्को तान्यो, एउटा तान्यो अनि त्यसलाई फेरि राख्यो अनि अर्को तान्यो। अब यहाँ त्यही सोलुसन लेखेपछि यहाँ भन्ने अब लेट, अब यो त ल्याङ्ग्वेज त लेख्नै पर्छ, let Y be yellow, Y be yellow, R be red and W be white balls भन्ने, डब्लु बी व्हाइट बल्स भन्ने है। अब नम्बर अफ येल्लो कतिवटा छ? एउटा छ। नम्बर अफ रेड कतिवटा छ? एउटा छ। नम्बर अफ व्हाइट कतिवटा छ? एउटा छ। अनि नम्बर अफ एस कतिवटा भयो त? तिनवटा भयो नि त, किनभने बलमा एक एकवटा गरेर जम्मा कतिवटा छ त? तिनवटा छ। अब यहाँ भन्नुपर्छ सोइङ है, showing the experiment on tree diagram. यो चाहिँ लेख्नै पर्छ है, यो ल्याङ्ग्वेज लेखेन भने नि अब कसै कसैले मार्क्स काट्ने सम्भावना हुन्छ। ल ओके, अब यहाँ तिनवटा बल छ है, दुईवटा तानेको छ त बलको तिनवटा भएकोले हामीले तिनवटा त बक्स त एउटा बक्समा तिनवटा त देखाउनै पर्यो। के के छ? येल्लो भए वानवटा छ, रेड भए वानवटा छ, अनि व्हाइट भए कतिवटा छ त? वानवटा छ। अब के भयो भन्दा तान्यो, एउटा तान्यो, को आउँछ? कि रेड आउँछ, होइन भने येल्लो आउँछ, होइन भने को आउँछ त? व्हाइट आउँछ। तिनवटा चान्सेस छ। अब त्यसैले प्रोबेबिलिटी अफ येल्लो कतिवटा छ त भन्दा 1 आउट अफ 3 छ। प्रोबेबिलिटी अफ रेड कतिवटा छ त भन्दा 1 आउट अफ 3 नै छ। प्रोबेबिलिटी अफ रेड कतिवटा छ, व्हाइट कतिवटा छ त भन्दा 1 आउट अफ 3 नै छ भाइ बहिनीहरू। अब my dear students, अब यहाँ यो बक्समा यहाँहरूले एकदम ध्यान दिनुपर्छ है। यो चाहिँ हो सबैभन्दा ध्यान दिनुपर्ने ठाउँ, सेकेन्ड बक्स चाहिँ एकदमै you have to pay attention. अब के गर्यो यो घटनामा भनेर याद गर्नुहोस् त। तान्यो अनि के गर्यो त? तानेर वान रिप्लेसिङ एनदर भनेको छ। वान रिप्लेसिङ एनदर भनेको एउटा राख्यो अनि अर्को झिक्यो, राख्यो नि त, तान्यो राख्यो भने नम्बरमा केही पनि फरक परेन। त्यसैले येल्लो एउटा नै छ, रेड एउटा नै छ, व्हाइट पनि एउटा नै छ। यो बक्समा पनि येल्लो एउटा नै छ, रेड एउटा नै छ, व्हाइट एउटा नै छ। येल्लो 1, रेड 1, व्हाइट पनि कतिवटा छ? 1। फेरि ब्रान्च बनाऊ, फेरि चान्सेस कतिवटा छ भन्दा तिनवटा नै चान्स छ, तिनवटा नै चान्स छ। यसको लागि पनि तिनवटा नै चान्स छ, यहाँ पनि तिनवटा नै चान्स छ, बराबरमा पुर्याउने। यहाँ पनि त तिनवटा नै चान्स छ नि त, अलिकति तल परेर गर्नुपर्ने रहेछ है। ल ओके, प्रोबेबिलिटी अफ रेड कति, येल्लो कतिवटा छ? येल्लो हेरौँ त 1/3 नै छ। प्रोबेबिलिटी अफ रेड कति छ? 1/3 नै छ।
प्रोबेबिलिटी अफ व्हाइट कति छ? 1/3 नै छ, काहीँ घटेन यो। Probability of yellow 1/3 नै छ, probability of red 1/3 नै छ, probability of white 1/3 नै छ, probability of yellow 1/3 नै छ, probability of red 1/3 नै छ, probability of white 1/3 नै छ। डियर स्टुडेन्ट्स, दुईटा बल तानेको थियो, दुईटा बल तानेको एक्सपेरिमेन्ट सिद्धियो। यसलाई हामीले P1 भनेर यहाँ सिधा अगाडि बिचमा लेख्ने, यहाँ P2 लेख्ने, यहाँ आउटकम्स लेख्ने है। अब यहाँ आउटकम्स लेखेको ठाउँमा के आयो त? लुक त, येल्लो येल्लो आयो, वाई वाई आयो, यहाँबाट वाइबाट रेड आयो, why red आयो। सेकेन्डमा चाहिँ के आयो त? वाई र रेड आयो। थर्डमा के आयो त? वाई र डब्लु आयो। फेरि अब आरको पालो आयो, R Y R R R W E, R Y R R R W. अब आयो डब्लुको turn, W Y W Y W R W W. यो तरिकाले आउटकम्सहरू आउँछ, यो तरिकाले हामी भेट्छौँ। अब यही क्वेसनमा यहाँ अर्को क्वेसन के सोधेको छ भने, in the same experiment the first ball is drawn and not replaced to draw the second, what type of tree diagram is formed भनेर भन्छ। यहाँ अब एकदम रमाइलो क्वेसन सोधेको छ मैले, त्यसैले सेकेन्ड पार्टको क्वेसन अब के भनेको छ भने, in the same experiment the first ball is drawn and not replaced. In same experiment है, in same experiment, first ball is drawn, first ball is drawn, first ball is drawn and first ball is drawn and not replaced, and not replaced, not replaced, not replaced to draw the second ball, to draw the second ball replace गरिएन रे, तर सेकेन्ड बल तानियो रे। What type of tree diagram is formed भनेर सोधेको छ। अझै अर्को क्वेसन पनि जोडिएको छ। अब ट्री डायग्राम यो बेलामा कस्तो बन्छ त? Then भनेर, then tree diagram is, यो बेलामा ट्री डायग्राम कस्तो बन्छ त भाइ बहिनीहरू? अब यहाँ रमाइलो हेरौँ है त। फेरि सुरु गर्ने चाहिँ एउटै तरिका हो मेरो प्यारा प्यारा भाइ बहिनीहरू। हामीसँग येल्लो बल छ, येल्लो बल 1 नै छ, रेड बल 1 नै छ, व्हाइट बल 1 नै छ। अब तान्दा तिनवटा आउन सक्छ, कि रेड आउँछ, कि येल्लो आउँछ, कि व्हाइट आउँछ। प्रोबेबिलिटीको तरिका फर्स्टमा केही छैन, probability of yellow 1/3 नै हो, probability of red 1/3 नै हो, probability of white 1/3 नै हो है। अब यहाँ हेर्नुहोस् त, अब रमाइलो, अब रमाइलो, अब रमाइलो, घाम लाग्यो घमाइलो, अब रमाइलो, घाम लाग्यो घमाइलो, अब रमाइलो। अब चाहिँ के भन्छ त क्वेसनले भन्दा, फर्स्ट बल is drawn, पहिलो बल तान्यो, तान्यो एन्ड not replace, तान्यो फ्याल्यो, तान्यो फ्याल्यो। त यहाँ के भयो त? येल्लो तान्यो, यहाँ जाने येल्लो तान्यो, येल्लो तान्यो फ्याल्यो भनेपछि त यहाँ येल्लो छ कि छैन? एउटा येल्लो थियो, तान्यो फ्याल्यो भने येल्लो छैन, रेड छ अनि व्हाइट छ। यहाँ रेड एउटा छ, व्हाइट एउटा छ। बी क्लियर, येल्लो तान्यो भने येल्लो छैन, येल्लो थियो, येल्लो तान्यो फाल्यो, अब येल्लो, अब बट्टामा येल्लो छैन। वा अब रेड तान्यो, रेड तान्यो भने रेड छैन, येल्लो एउटा छ, व्हाइट एउटा छ। त व्हाइट तान्यो भने येल्लो एउटा छ, रेड एउटा छ। अब ब्रान्च कतिवटा हुने भयो त? हाँगा दुईटा हुने भयो है, एउटा हाँगा दुईटा हाँगा हुने भयो। किनभने प्रोबेबिलिटी अफ रेड हुन सक्यो 1/2, प्रोबेबिलिटी अफ येल्लो हुन सक्यो, सरी प्रोबेबिलिटी अफ व्हाइट हुन सक्यो 1/2। चान्स यहाँ हेर्नु न, किनभने यहाँ हेर्नुहोस् येल्लो छैन, यहाँबाट पनि दुईटा हाँगा भयो, यहाँबाट पनि दुईटा हाँगा भयो, दुईटा हाँगा बनाऊ। Probability of yellow 1/2, red छैन अब यहाँ, probability of white 1/2। कस्तो रमाइलो, हल्का रमाइलो। कति रमाइलो? हल्का रमाइलो। यहाँबाट पनि दुईटा आँखा छ। अब यहाँ के छ? Probability of yellow 1/2, probability of red 1/2, यहाँ वाइट छैन। अब यही यो पी वानमा यस्तो भयो, यो पी टूमा यस्तो भयो, यो पी टू भयो है, यसलाई पी टू भन्ने। अब आउटकम्स के के आयो त? आउटकम्स कति आयो त? आउटकम्स यही येल्लो र रेड आयो, वाइ र आर आयो। अघिको जस्तो वाइ वाइ छैन, छैन नि, एउटा बल तानेर फ्यालिसकेको छ, सेम कलर छैन। अब वाइ र डब्लु भयो, वाइ र डब्लु भयो। यहाँ हेरौँ त रेड र वाइ भयो, रेड र वाइट भयो, रेड र येल्लो भयो, सरी रेड र येल्लो भयो, अनि रेड र वाइट भयो। अब फेरि रेड छैन, अब वाइटको पाला, वाइट र येल्लो भयो, वाइट र रेड भयो। अब क्वेसनले लास्टमा के सोधेको छ भने, क्वेसनले लास्टमा what will be the probability of getting both balls of same color भन्छ। अब यो बेलामा what will, अब the probability of getting है, कस्तो राम्रो छ, getting both balls of same color, same color. यो भनेको प्रोबेबिलिटी अफ कि हामीलाई येल्लो येल्लो चाहियो कि हामीलाई रेड रेड चाहियो कि हामीलाई वाइट वाइट चाहियो, यो भनेको कति हुन्छ त? सोचौँ त कति हुन्छ यो केसमा। प्रोबेबिलिटी अफ येल्लो येल्लो कति हुन्छ, प्रोबेबिलिटी अफ रेड रेड कति हुन्छ, प्रोबेबिलिटी अफ वाइट वाइट कति हुन्छ? छ येल्लो येल्लो छ? छैन। येल्लो येल्लो छ? छैन, छैन। रेड रेड छ? छैन, छैन। वाइट वाइट छ? छैन, छैन। यता भए थियो तर यता छैन, छैन, केही पनि छैन भने प्रोबेबिलिटी जिरो भयो धेरै पिरो, प्रोबेबिलिटी जिरो भयो धेरै पिरो है। केही पनि छैन भने प्रोबेबिलिटी नै हुँदैन, दुईटा कलर आउने चान्स नै छैन। होप तपाईँहरूले बुझ्नुभयो होला, मलाई आशा छ बुझ्नुभयो होला। आरवाई दुईटा होइन, आरडब्लु है। Thank you very much. RW, RW, RY हुँदै हुँदैन नि, गुड। आरडब्लु हुँदै हुँदैन, असम्भव छ। आरडब्लु आरवाई दुईटा हुन्न। म यसरी बुझाउँछु है, प्र्याक्टिकल्ली बुझाउँछु, एकदम सजिलो हुन्छ। मसँग तीन किसिमको चिज छ, यसलाई तपाईँहरूले बुझ्नु है my dear student. यसलाई तिनवटा भनेर बुझ्नुहोस् त। यहाँनिर एउटा मानौ, एउटा येल्लो मसँग भएन, यही हालेँ, एउटा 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 कलर छ। अब यसले के भन्यो भने फर्स्टमा यो आउने चान्सेस कति छ भन्दा तिनवटा मध्ये एउटा चान्सेस छ, तिनवटा मध्ये एउटा चान्सेस छ। यो आउने चान्सेस कति छ भन्दा तिनवटा मध्ये एउटा छ, अनि यो आउने चान्सेस पनि त्यति नै छ। अब यो केसमा के भयो भने येल्लो तानियो, मानौ न त यो येल्लो, यो तानियो तर not replaced भयो। अब यहाँ येल्लो छ त, यहाँ येल्लो छ त? छैन नि त। कि रेड आउनु पर्यो कि वाइट आउनु पर्यो, कि रेड आउनु पर्यो कि वाइट आउनु पर्यो। अब यो तलको केसमा जाउँ फेरि, यहाँ रेड तानियो, यहाँ रेड तानियो, यो रेडलाई सट्टा तानियो, रेडलाई तानियो, रिप्लेस गरिएन, not replace भनेको छ। Not replace भनेपछि अब हेर्नुहोस् त रेडको चान्स छ सेकेन्डमा, रेडको चान्सै छैन, नो चान्स। अब फेरि थर्डमा जाउँ, अब थर्डमा फेरि हेर्नु त वाइट, वाइट तानियो, वाइट तानेर राखियो, not replace भनेपछि दुईवटा चान्स अरू अरू छन्, एक एक चान्स येल्लो र रेड छ। यो तरिकाले हामी बुझ्न सक्छौँ। तानेर फ्यालो भन्ने कुरा भयो भने घट्दै घट्दै जान्छ है त। We can understand in that way. ल ओके चिल्ड्रेन, यसलाई हामी इन्ड गरौँ र अब अगाडि बढौँ। Okay, are you ready? Are you ready? Yes, you are ready. Okay, let's see. अब यहाँनिर लेट त गर्नु परिहाल्यो नि त, सोलुसन लेख्नु परिहाल्यो पहिला। अनि लेट गर्न बिर्सिनुहुन्छ त, लेट भन्नु पर्यो। Let R be red and B be blue, B be blue balls, B be blue balls, बल्समा। अनि के छ त, नम्बर अफ are कति दिएको छ हामीलाई? आर 5वटा छ। अनि नम्बर अफ ब्लू कति छ हेर्नुहोस् त, नम्बर अफ ब्लू कतिवटा छ? नम्बर अफ ब्लू 7वटा छ है, नम्बर अफ ब्लू 7वटा छ। Number of S is equals to 5 plus 7 is equals to 12वटा छ डियर स्टुडेन्ट।
अब showing the experiment of drawing the balls के गरेर छ भन्नुहोस् त, याद गर्नुहोस् त। Drawing the balls without replacement, drawing the balls without replacement in tree diagram। अब अघि अघि सोध्दै हुनुहुन्थ्यो नि भाइ बहिनीहरूले, सर बल चाहिँ रिप्लेस भएको क्वेसनमा गरिदिनुपर्छ भनेर कुरा आइरहेको थियो नि। ल let's see. अब यहाँ हेर्ने, चट्ट जाने है, ध्यान दिएर जाने, हतार नगरी जाने। ल हामीसँग रेड बल 5वटा छ अनि हामीसँग ब्लू बल्स कतिवटा छ त? 4वटा छ। अब फर्स्ट ड्र गर्ने, कि चाहिँ रेड आउँछ कि चाहिँ ब्लू आउँछ। My dear student, कि चाहिँ रेड आउँछ कि ब्लू आउँछ। रेड आउने प्रोबेबिलिटी कति छ भन्दा 5वटा छ। जम्मा कतिवटा छ भन्दा 12वटा छ, 5/12 छ। त्यस्तै गरी ब्लू आउने प्रोबेबिलिटी यहाँ 7वटा छ। ब्लू आउने प्रोबेबिलिटी 7/12 छ, 7 रहेछ है। B is equal to 7, 5 र 7 छ। रेड आउने प्रोबेबिलिटी 5/12 छ, ब्लू आउने प्रोबेबिलिटी 7/12 छ। यो केही गाह्रो छैन, यहाँ केही प्रब्लम छैन। अब यहाँ जब हामी सेकेन्ड बक्स बनाउँछौँ, यो ठाउँमा चाहिँ दिमाग टक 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 हान्नुपर्छ। दिमागले एकदम मजाले दिमागमा ह्यामर हान्ने क्या, दिमागमा नहानिकन हुँदैन है। अब यहाँ सोच्ने, यहाँनिर सोच्ने, रेड र ब्लू यहाँ सोच्ने, यहाँनिर सोच्ने है। अब यहाँ हो है सोच्ने, अब यहाँ हो है, अब यहाँ हो है, अब यहाँ हो, अब यहाँ सोच्ने। अब यहाँ के गरेको छ भनेर याद गर्ने, विदाउट रिप्लेसमेन्ट छ, निकाल्ने निकाल्ने तर नराख्ने, रिप्लेसमेन्ट नगर्ने। अब यहाँ को निकालियो? रेड निकालियो। रेड 5वटा छ त कति भयो त? 4 भयो अब भयो, तर ब्लू त 7वटै छ। यताको केसमा रेड निकालियो, रेड घट्यो, ब्लू जतिको त्यति नै छ। अब यताको केसमा जाउँ, ब्लू निकालियो, ब्लू 7वटा थियो, 6वटा थियो, 5 सरी 7वटा थियो, 6वटा भयो, तर रेड चाहिँ 5को 5 नै छ। यति चाहिँ यति हो ध्यान दिनुपर्ने कुरा यो बक्स बनाउने बेलामा। रेड तानियो, रेड तानियो तर हालिएन, नो रिप्लेसमेन्ट, हालिएन, रेड घट्यो। ब्लू तानियो, ब्लू हालिएन, ब्लू घट्यो। डियर स्टुडेन्ट्स, अब फेरि ब्रान्च बनाउन अल्छी गर्नु भएन। अब त सिद्धिहाल्यो नि, कि रेड आउँछ कि ब्लू आउँछ, कि रेड आउँछ कि ब्लू आउँछ। प्रोबेबिलिटी अफ रेड आयो। अब हेर्ने 4 छ, 4 बाई टोटल जाने 11वटा, किनभने एउटा तानेर फ्यालेको छ। अब प्रोबेबिलिटी अफ ब्लू 7वटा अपन 7 4 कति छ? 11। टोटललाई तल हाल्ने, जहिले पनि टोटललाई तल हाल्ने। प्रोबेबिलिटी अफ रेड कतिवटा छ? 5वटा अपन 11वटा है। प्रोबेबिलिटी अफ ब्लू कतिवटा छ भन्दा 6/11 छ। अब यहाँ के गर्ने भन्नुभयो अघि सरले? यहाँनिर भन्नुभयो यहाँ P1 लेख्ने फर्स्ट प्रोबेबिलिटी भनेको, यहाँ P2 लेख्ने, यहाँ के लेख्ने? आउटकम्स लेख्ने। यहाँ आउटकम्स लेख्ने। को को आयो? रेड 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 आयो। को को आयो? रेड ब्लू आयो, रेड ब्लू आयो। को को आयो? ब्लू रेड आयो, ब्लू र रेड आयो। को को आयो? ब्लू र ब्लू आयो, ब्लू र ब्लू आयो। हेर्नुहोस् त है, टक्कै यसरी निकाल्ने। ट्री डायग्राम सिद्धियो। तर उसले भन्छ अब हामीलाई calculate the probability of getting balls of different color भन्छ। अब यहाँ जाने, नाउ भन्ने, अल्छी नगरिकन नाउ भन्ने, अल्छी नगरिकन ध्यान दिने, अल्छी नगरिकन नाउ भन्ने। Now probability of getting है, of getting balls of different color, different color है, ध्यान दिने, डिफरेन्ट कलर, के color? Different color. Probability of getting balls of different color, different color है, डिफरेन्ट कलर भन्ने।
त्यो भनेको प्रोबेबिलिटी को को प्रोबेबिलिटी अफ त्यो भनेको कि आरबी हो, कि आरबी हो, कि बिआर हो। डिफ्रेन्ट कलर भनेको कि आरबी हो कि बिआर हो। अब यसको फर्मुला छ नि त, त्यो भनेको P of RB plus P of BR। मैले अघि नै कुरा गरिसकेँ, अर छ भने एड गर्ने, एन्ड छ भने इन्टु गर्ने, हामीले त्यति कुरा ध्यान दिने। अब आरबीमा आउने, आरबी, आर कतिबाट सुरु भयो? 5 बाई 12बाट सुरु भयो, 5 बाई 12बाट सुरु भयो। Are into are, यहाँ बिचमा चाहिँ इन्टु छ। आर 5 बाई 12बाट सुरु भयो, 7 बाई 11मा गएर इन्ड भयो, 7 बाई 11मा गएर इन्ड भयो। अब बी हेर्ने, बी 7 बाई 12बाट सुरु भयो। क्यालकुलेटर चलाउनु पर्ला जस्तो छ है भाइ बहिनीहरू। यहाँ हेर्ने, 7 बाई 12बाट सुरु भयो, अब 5 बाई 11मा गयो, 5 बाई 11। यहाँ माथि त 5 into 7, 5 7 जा 35, 11 इन्टु 12 जा 11 2 जा 22, 11 1 जा 11, 12 13, 132 plus 7 5 जा 35 upon 132 is equals to 70, 35 35 70 है, 70 by 132। Calculator दबाउने, टूले काटिहाल्ला, टू 35 जा, टू कति जा, टू सिक्स जा 12, 1 2 66 जा गयो। ल फ्र्याक्सनमा आउँछ तपाईँहरूको क्यालकुलेटरमा एन्सर 35 by 66 answer आयो। यही तरिकाले हामीले निकाल्नुपर्छ र हाम्रो सोलुसन यही हो। यसरी नै गर्नुपर्छ, परीक्षामा आयो भने यसरी नै गर्ने, नम्बर ट्याक्क गोजीमा हाल्ने है। हेर्छु डियर स्टुडेन्ट, यो क्वेसन यहाँनिर आयो नि त। डियर स्टुडेन्ट, यो क्वेसन यहाँनिर आयो नि त। ल use your brain, this is brainstorming question for you in this class. Hope you all can solve it. Thank you very much for watching all this. See you in next day.